सम्पूर्णमा दर्शन नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल जेठको 25 गते आइतबार जो हाम्रो एकता तमु समाज घारीपाटन 7 पोखराको सातौँ वार्षिक उत्सव तथा सातौँ साधारण सभा र दोस्रो अधिवेशन जो सुसम्पन्न हुन गइरहेको छ, त्यसको भिडियोमा हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राख्दैछु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी मनाइरहेको छ एकता तमु समाज घारीपाटन 7 पोखराले आफ्नो समाजको अधिवेशन, वार्षिक उत्सव र साधारण सभा। आज यो अधिवेशनले नयाँ कार्य समिति पनि चयन गर्ने भएको छ। ल हेर्नुहोस्, हामी अहिले मिलिजुली रापाकोट मिलिजुली तमु समाज घर घारीपाटन 7 पोखरामा यसरी आजको यो कार्यक्रम मनाइरहेका छौँ। हस् त ल, धन्यवाद। हेर्नुहोस्, यसरी मनाइरहेको छ एकता तमु समाजले।
आजको यस साधारण सभा तथा अधिवेशनमा हामीलाई अध्यक्षको एउटा जरुरी परेको हुनाले आजको यस साधारण सभाको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रै समाजका अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई मजाले सम्मान गरिदिनु होला। आज म यस साधारण सभालाई अगाडि बढाउनको लागि, सञ्चालन गर्नको लागि यस सभाका सभाध्यक्षज्यूसँग अनुमति माग्दै यो सभालाई अगाडि बढाउन चाहन्छु। यस सभाका प्रमुख अतिथि हाम्रो सुबदार मोहन बहादुर गुरुङज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, सर्वविदितै छ तपाईँहरूलाई। यसै प्रकारले विशेष अतिथिमा हाम्रै समाजका सल्लाहकार संयोजक सुबदार प्रेमबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा हाम्रै समाजका सल्लाहकार सुबदार हर्कबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजका उपाध्यक्ष श्री हिमा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजका सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने जनजागृति बाबा आमा समूहका अध्यक्ष जनजागृति बाबा आमा समूहका अध्यक्ष चम्पा सिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि स्टेजमा आएर आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले समाजका कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहणको क्रमलाई साथी राख्दै आजको यस सातौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत मन्तव्य दिनुहुनको लागि समाजका उपाध्यक्ष श्री हिमा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई सन्तबहादुर गुरुङजीलाई, बहादुर गुरुङज्यू, प्रमुख अतिथि आदरणीय दाई मोहन गुरुङज्यू, विशेष अतिथि आदरणीय दाई प्रेमबहादुर गुरुङज्यू र अन्य विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण हाम्रो समाजका सदस्यज्यूहरूमा मेरो हार्दिक अभिवादन साथै स्वागत गर्न चाहन्छु। आजको यस एकता तमु समाजको सातौँ वार्षिक सभा र अधिवेशन कार्यक्रममा उपस्थित भइरहनु भएको छ र अलि हाम्रो समाजको सदस्यहरू अलि आउँदै हुनुहुन्छ अथवा अलि किन हो, अलि थोरै सहभागिता जस्तो लाग्यो, किन हो? र आज हामीले वर्षभरि गरेका कार्यक्रमहरू, प्रगतिहरू यहाँ दाईहरूले भन्नुहुनेछ, हजुरहरूले सुनिदिनु होला हल्ला नगरिकन। र मनमा लागेका जिज्ञासाहरू, गुनासोहरू केही छ भनेदेखि आएर भनिदिनु होला, सल्लाह सुझाव दिनुहोला। र अधिवेशन पनि रहेको हुँदाखेरि अब नयाँ चुनिनुहुने कार्य समितिहरूलाई सफल कार्यकालको शुभकामना र हाम्रो समाजले स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, स्वागतम।
धन्यवाद समाजका उपाध्यक्ष श्री हिमा गुरुङज्यूलाई। उहाँले छोटोमा आफ्नो मन्तव्य दिएर जानुभएको छ। साँच्चै नै उहाँले भने जस्तै हाम्रो समाजमा आज साधारण सभा र अधिवेशन हुँदै गर्दाखेरि हामीले सूचनाको प्रवाह अगाडिबाट नै दिएका थियौँ। फेरि पनि यो उपस्थिति अलिकति मलाई कमी जस्तै लाग्यो। यसमा सबै सदस्यज्यूहरूले अलिकति ध्यान दिनुपर्छ होला जस्तो मलाई पनि लाग्छ भन्दै म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै हाम्रो समाजको महिला सल्लाहकार दिदी बुद्धि कुमारी गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले आसन ग्रहणकै क्रममा जाँदा हाम्रो समाजको वयोवृद्ध दिदी देवी घलेज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी देवी घले। साधारण सभा र दोस्रो अधिवेशनलाई अगाडि बढाउँदै गर्दा, दोस्रो अधिवेशनको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा अब भने हाम्रो गुरुङ राष्ट्रिय गाना लगाइदिनको लागि, गान लगाइदिनु हुनको लागि म हाम्रै सभाध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पनि आफ्नो स्थानबाट उभिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पछाडि यस कार्यक्रमका प्रमुख अतिथि सुबेदार मोहन सिंह गुरुङदेखि दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गर्दै।
सबैले ताली बजाइदिनु होला। हाम्रो प्रमुख अतिथि हाम्रै समाजका सल्लाहकार सुबेदार मोहनबहादुर गुरुङज्यूबाट दीप प्रज्वलन गरेर आजको हाम्रो यो साधारण सभा तथा अधिवेशन विधिवत रूपले उद्घाटन भइसकेको अवस्था। अब भने म फेरि एउटा बाबा समूहको तर्फबाट समाजको सल्लाहकार संयोजक सुबेदार प्रेमबहादुर गुरुज्यूलाई आफ्नो मन्तव्य दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एकता तमु समाजका सचिव सुबेदार सन्तबहादुर गुरुङज्यूलाई। आज हाम्रो एकता तमु समाजको सातौँ साधारण सभा तथा वार्षिक उत्सवका सभापति दुर्गाबहादुर गुरुङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि मेरो जेठान सुबेदार मोहनबहादुर गुरुङज्यू लगायत सम्पूर्ण यस एकता तमु समाजको कार्य समितिका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण।
कामना पनि थियौँ र पाँचौँ बैठक 2081 चैत्र 29 गते बसेका थियौँ।
यस पछाडि एकता तमु समाजको सचिवको आफ्नो वार्षिक प्रतिवेदन पेश गर्दै एकता तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूको अघि।
यसै बैठकले नयाँ वर्षमा अवलोकन भ्रमण जाने निर्णय भयो र 2082 वैशाखको 18 गते रामकोट नानीपुखुको होमस्टेमा गएर बडो उल्लासको साथमा नयाँ वर्ष मनाउँदै अवलोकन भ्रमण पनि हामीले सम्पन्न गरियो। अध्यक्ष महोदय, मिति 2082 जेठ 13 गते बसेको नियमित बैठकले 2081 जेठ 25 गते आजको दिनमा साधारण सभा साथै अधिवेशन बस्ने निर्णय गरेका थियौँ र यो कार्य अहिले चलिरहेको छ। अध्यक्ष महोदय, यस समाजको उज्जवल भविष्यको लागि समाजमा सम्पूर्ण सदस्यहरूको सहयोग र सद्भाव रहने हुने भन्ने विश्वासको साथमा यो प्रतिवेदन अनुमोदन गरिदिनु हुनको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दै म यो संस्थाको जिम्मेवारी पदमा रही सेवा गर्ने मौका पाएकोमा यहाँहरूप्रति धन्यवाद टक्राउन चाहन्छु। अन्तमा मेरो काम गर्ने समयमा तिता मिठा राम्रा नराम्रा कुराहरू साथै कति कमी कमजोरीहरू भएका थिए होलान्, यहाँहरू समक्ष क्षमा माग्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय एकता तमु समाज। फेरि पनि मेरो यस प्रतिवेदनलाई हजुरहरूले ताली बजाएर अनुमोदन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिवेदनतिरै जान्छु। हाम्रै समाजको कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुज्यूलाई हाम्रो समाजमा आय व्यय र अहिलेसम्म के कति खर्च भए, के कति आम्दानी छन् त्यसको बारेमा आफ्नो प्रतिवेदन पेश गरिदिनु हुनको लागि र मन्तव्य पनि छोटोमा दिनुहुनको लागि समाजका कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री सन्तबहादुर गुरुङ दाईलाई यसै एकता तमु समाज घारीपाटनको सातौँ साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू र व्यक्तित्वहरू, साथै यहाँ उपस्थित हुनुभएका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन तथा चाहिँ अभिवादन भन्न चाहन्छु। हाम्रो यो गएको सालमा जो यो भएको थियो, 20 गते, जेठको 20 गते भएको थियो हाम्रो साधारण सभा। त्यसपछि आजको दिनमा 24 गते, यो 2082 जेठको 24 गतेसम्म जो हाम्रो आर्थिक प्रवाह भएको छ हाम्रो समाजको, त्यो आर्थिक प्रवाहलाई चाहिँ नि मैले यहाँ एकदम सारांशमा टाइप गरेर चाहिँ नि हजुरहरूलाई बुझाउने कोसिस गरेको छु। यसमा कोही गल्ती भयो भने चाहिँ नि सकभर त मैले आफ्नो क्षमता अनुसार मैले यहाँ छुटाएको छैन जस्तो लागेको छ। कहीँ छुट्न सक्छ, काम गर्ने मान्छेको गल्ती हुन्छ, त्यस कारणले गर्दाखेरि मलाई रिमाइन्ड पनि गरिदिनु होला भनेर म चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु। यसलाई हामी चाहिँ तीन भागमा विभाजित गरेर एक एक गरेर हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला आम्दानी हाम्रो के के शीर्षकमा भएको थियो त्यो शीर्षकहरूमा चाहिँ नि म पढेर सुनाउँछु, हजुरहरूले ध्यान दिएर सुनिदिनु होला भनेर पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो सबभन्दा पहिला पोहोरको जेठ 14 गते छैटौँ साधारण सभा दिन बुद्ध फोटोमा चढाएको रकम 50 रुपियाँ प्राप्त भएको थियो। र त्यस्तै गरेर जेठको 21 गते समाजको सदस्यहरूको नवीकरणबाट 30,500 रुपियाँ 61 घर थियो। र त्यसपछि फेरि हाम्रो सपना बहिनीहरू पनि फेरि मिसिनु भयो, त्यो भएर अहिले 62 भएको छ। त्यतिखेर चाहिँ नि हाम्रो पोहोर नवीकरण उठाउँदाखेरि सिर्फ 61 घर मात्रै रहेको थियो। यसै गरेर जेठको 32 गते किरण तमुको कान्छी छोरी छुट्टीमा आउँदा प्राप्त रकम 10,100 रुपियाँ, सुब्दार हकबहादुर तमुको कान्छा छोरा छुट्टीमा आउँदा प्राप्त रकम 8,000 रुपियाँ र असारको 28 गते सुब्दार हकबहादुर तमुको कान्छा छोराको विवाहमा 11,000 रुपियाँ हाम्रो चाहिँ नि प्राप्त भएको थियो। यसै गरेर साउनको 20 गते खुम्बाहादुर तमुको छोरा छुट्टीमा आउँदा 5,055 रुपियाँ र असोजको 30 गते नयाँ सदस्य सपना तमुबाट शुल्क प्राप्त 10,000 रुपियाँ, कार्तिक 7 गते स्वर्गीय गुममाया तमुको कार्यमा दान प्राप्त कर्ताबाट 10,505 रुपियाँ। त्यस्तै गरेर गुममाया तमुको कार्यमा कान्छी छोरीबाट चाहिँ दान प्राप्त भएको थियो 5,505 रुपियाँ। र हाम्रो भैलो खेल्ने कार्यक्रममा कार्तिकको 19 गते भैलो कार्यक्रममा उठेको चाहिँ 1,71,490 रुपियाँ। र मङ्सिरको 29 गते पदम कुमारी तमुको छोरी छुट्टीमा आउँदा प्राप्त रकम 6,005 रुपियाँ। यसै गरेर मङ्सिरको पुसको 5 गते प्रेमबहादुर तथा वीरमाया तमुको छोरा अमृत छुट्टीमा आउँदा 5,500 रुपियाँ र क्याप्टेन इन्द्रबहादुर गुरुङ तमुको छोरा इवान, मेरै छोरा इवान आउँदाखेरि 5,555 रुपियाँ प्राप्त भएको थियो भने पौषको 6 गते चित्रबहादुर तमुको छोरा फिरोज छुट्टीमा आउँदा प्राप्त रकम 5,500 रुपियाँ र पुसको 6 गते लोसार भोजमा बुद्ध भगवानको फोटोमा चढाएको 100 रुपियाँ प्राप्त भएको र माघको 14 गते बिलबहादुर तमुको छोरा रोशन छुट्टीमा आउँदा प्राप्त रकम 5,005 रुपियाँ, माघको 18 गते प्रेमबहादुर तमुको छोरा छुट्टीमा आउँदा 5,005 रुपियाँ, फागुनको 18 गते केसु तमुको श्रीमान छुट्टीमा आउँदा 5,050 रुपियाँ। यसै गरेर फागुन 24 गते दुर्गासिंह तमुको छोरी मनिता छुट्टीमा आउँदाखेरि 5,005 रुपियाँ र चैत्र 4 गते स्वर्गीय नरबहादुर तमुको पितृकार्यमा दान बापत प्राप्त रकम 5,005 रुपियाँ, चैत्र 20 गते ममता तमुको श्रीमान छुट्टीमा आउँदा 10,000 रुपियाँ र चैत्र 21 गते शर्मिला तमुको छोरी मनिताको बर्थडेमा दान, हाम्रो समाजलाई दान सहयोग गर्नुभएको 10,000 रुपियाँ र चैत्र 21 गते लोसार भोजमा रहेको कोक बिक्री गर्दा त्यो हाम्रो रहेको थियो पिकनिकमा खाने भनेर, र त्यो चाहिँ नि पिकनिकभन्दा पहिला कन्जम भइसकेको रहेछ, बिक्री भइसकेको रहेछ, त्यो चाहिँ नि त्यो भएर त्यहाँबाट 1,100 रुपियाँ भएको थियो प्राप्त। र वैशाख 16 गते सुक्मित तमुको श्रीमान छुट्टीमा आउँदा 5,100 रुपियाँ गरेर टोटल हाम्रो यो गएको वर्षमा चाहिँ नि 3,48,135 रुपियाँ हाम्रो समाजलाई चाहिँ नि यो आम्दानी भएको थियो भने अब खर्चतर्फ।
जेठ 14 गते छैटौँ साधारण सभामा खर्च 40,180 रुपियाँ भएको थियो र त्यसपछि 48 थान खादा ल्याएको 1920 रुपियाँ र असार 28 गते विवाहमा भाङ्रा एक सल एक बुकी एक गरेर 2200 रुपियाँ खर्च भएको थियो। र कार्तिक 19मा भैलोमा खाजापानी खर्च 14,015 रुपियाँ भएको थियो। मिलन राईको श्रीमती वृद्ध सहयोग गरेको 5,000 रुपियाँ, यो हजुरहरूलाई थाहै छ, त्यो दिनमा म थिइनँ। र मङ्सिर 9 गते 2 थान टोपी कढाई गर्दा 200 रुपियाँ, मङ्सिर 16 गते 2 थान घलेक खरिद र सिलाइ गर्दाखेरि 2050 रुपियाँ र मङ्सिरको 16 गते 2 थान कर्मु खरिद गर्दा 600 रुपियाँ र पौष 6 गते लोसार भोजमा खर्च 1,73,790 रुपियाँ। पुस 26 गते छोरीको विवाहमा सल, यहाँ कसको छोरी हो भने यो के भयो त्यहाँ यो डेटकै चाहिँ नि पढ्नु होला हजुरहरूले है। सल भाङ्रा र कर्मु खरिद गर्दाखेरि 5700 रुपियाँ र वैशाख 18 गते हामी पिकनिक जाँदाखेरि त्यो दुईवटा गाडीको भाडा र ड्राइभरहरूलाई खाना गर्दाखेरि 34 र कोक पनि हो 3415 रुपियाँ है। कोक अनि वाइन के के लगेको थियो है, त्यो सबै मिलाएर र विविधमा चाहिँ खर्च भएको राम्रो नराम्रो काममा प्रसाद लाने र कोसेली लाने, खरिद ल्याउने, समावेदना छपाई गर्ने, श्रद्धाञ्जली फोटो फ्रेमहरू बनाउने र मूर्ति खरिद र ब्यानर छपाई गर्ने, स्टेसनरीहरूमा गर्दाखेरि 13,870 रुपियाँ चाहिँ खर्च भएको छ भने जम्मा खर्च हाम्रो यो सालमा 2,93,524 40 रुपियाँ भएको छ। अब आम्दानी, साधारण आम्दानी भनेको त्यो जो मैले पहिला सुनाएँ त्यो 3,48,135 रुपियाँ भएको थियो र ब्याङ्कको ब्याजबाट कर कट्टा गरेर चाहिँ नि कटी गरेर 54,266 रुपियाँ आएको छ र यो दुईटालाई जोड्दाखेरि 4,02,401 रुपियाँ चाहिँ नि हाम्रो टोटल चाहिँ नि कोषमा पैसा भएको आम्दानी भएको थियो भने अब यो व्ययमा चाहिँ नि 2,93,540 रुपियाँ घटाउँदाखेरि हाम्रो यो गएको वर्षमा 1,08,861 रुपियाँ चाहिँ नि बचेको थियो भने पोहोरको छैटौँ साधारण सभामा जो सार्वजनिक गरेको जो रकम थियो, कोषमा पैसा थियो, त्यो पैसा चाहिँ नि 12,65,146 रुपियाँ थियो। यो दुईटा जोड्दाखेरि 13,74,077 रुपियाँ चाहिँ नि हाम्रो कोषमा अहिले पैसा रहेको छ है। यो अहिलेको खर्चहरू चाहिँ नि घटाएको छैन। अब यो साधारण सभामा चाहिँ नि खर्च भएको चाहिँ नि भरे भोलिको हिसाबमा चाहिँ नि खर्च के अरे घटाइन्छ है। र त्यस्तै गरेर त्यो पैसा कहाँ कहाँ छ भने मुद्दती खातामा रहेको 4% दरले हामीले राखेको छौँ। डिसेम्बर 22मा त्यो म्याच्योर हुन्छ, त्यो 12 लाख रुपियाँ छ भने बचतमा हाम्रो रहेको छ 1,59,955 रुपियाँ र मेरो चाहिँ नि हातमा रहेको छ 14,052 रुपियाँ यति रहेको छ। यसै गरेर अब यो जो मैले प्रतिवेदन हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ, हजुरहरूले राम्रोसँग पढ्नुभयो होला, सुन्नुभयो होला है। यसमा छुटमुट छ भने भन्नुहोस्। अब।
एबी घलेको छोरा छुट्टीमा आउँदाखेरि हाम्रो समाजलाई 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लगाइदिएर सहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म एउटा सानो मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। हाम्रै टोलका र हाम्रै समाजका सदस्य, जनजागृति बाबा आमा समूहका अध्यक्ष चम्पा सिंह गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा सचिव सन्तबहादुर गुरुङज्यूलाई। आज हाम्रा एकता तमु समाजका साधारण सभाको सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू र देशमा आसन अतिथिज्यूहरू, सबै एकता तमु समाजका आमाहरू, एकता तमु समाजका बाबाहरू, सबैजनालाई हार्दिक नमन, हार्दिक नमन। हाम्रो एकता तमु समाज जस्तो नाम छ साँच्चै नै त्यस्तो काम छ। हामी आफ्नो नामलाई आफूले गर्व गरेको होइन, हाम्रो कामलाई हेरेर सबैले ओहो एकता तमु समाज यस्तो रहेछ, यस्तो हुनुपर्छ भन्ने कुरा सबैले नै गर्व गरिराखेको छ। जस्तै हाम्रो एकता तमु समाजको सदस्यको कार्य फिर्की समाजमा भएको थियो। फिर्की समाजको समिति पार्टी अध्यक्षज्यूहरूले ओहो भाइ तिमीहरूको समाज त वाक्यमा चाहिँ नि एकतै रहेछ, जस्तो नाम त्यस्तै रहेछ, तपाईँले कुनै कार्यक्रममा बोल्ने बेलामा यो कुरा पक्कै भनिदिनुपर्छ, तपाईँहरूको एकता तमु समाज पक्का नै एकता रहेछ। अध्यक्षले लो भन्ने बित्तिकै सबै आफ्नो स्थानबाट गएर काम बाँडफाँड गरेर जे काम छ त्यो चाहिँ नि सबै फटफट फटफट फट गर्ने भन्ने कुराहरू त्यो यो कुरा भनिदिनु यस्तो रहेछ भन्ने कुराहरू राम्रो नै भएछ। हाम्रो एकता तमु समाज पक्का नै एकता छ र यो कामको बारेमा एकता तमु समाज राम्रो छ। तर हामीले हाम्रो समाजको अध्यक्ष दुर्गाबहादुर गुरुङज्यू, हाम्रो शर्मिला बहिनीज्यू र म वडामा गएर केही कार्यक्रमहरू ल्याउँछ, तर त्यो कार्यक्रममा सामेल हुनको लागि अलिक एकता भएन। तपाईँहरू नआउने, हामीले वडाबाट ल्याएको यो पैसा नलाग्ने काममा पनि तपाईँहरूले यस्तो चाहिँ अलिक मन सानो नगरिदिनु होला। यो अहिले राममोहनको कार्यकालमा हामी गएर उसित भएको चिज हामी गएर माग्यो भने हामीलाई नै भन्नेवाला ऊ छैन। त्यही भएर हामीले अब अरूले पैसा हालेर सिकिन्छ, हामीले कार्यक्रम ल्याएर पैसा फ्रीमा सिक भन्दा पनि तपाईँहरू अलिक गाह्रो मान्नुभएको छ, त्यसमा अलिकति एकता भएन, त्यसमा पनि एकता भइदिनु होला भन्ने एकदम म विनम्र अनुरोध गर्दछु।
हामी सबैको आफ्नो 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 समाज छ, तर त्यो समाज भए पनि हामीले
यस पछाडि हाम्रै एकता तमु समाजका सल्लाहकार सुब्दा हर्कबहादुर गुरुङबाट शुभकामना मनपर्छ।
जति बेला हामीलाई कोही पनि कामहरू हामीमाथि, तपाईँ हामीमाथि आइपर्छ, त्यो बेलामा हाम्रो जो भएको समाजबाट हामीले त्यति मद्दत पाउन सक्दैन, जति हामीले जो अहिले हामीले खडा गरेको छ एकता तमु समाज, यहाँ हामी सबैले उपस्थित भएर हामीले त्यो काम कुराहरूलाई हामीले सम्हाल्छौँ अनि उसको लागि मद्दत गर्छौँ, मद्दत गर्नुपर्छ। अरू हाम्रो मेन कुरा तपाईँको सबभन्दा ठुलो कुरा कोषाध्यक्ष मतलब पैसा आय व्यय, आय हामीले यो सालमा कति गर्यो तपाईँहरूले जानिसकेको छ, त्यहाँ जो कोषाध्यक्षले प्रतिवेदन गरिसक्नु भएको छ। र हाम्रो टोटल पैसा बचत अहिलेसम्म हाम्रो कति भएको छ त्यो पनि हामी सबैलाई थाहा भइसकेको छ। जो तपाईँहरूको सामने पेपर दिएको छ त्यहाँबाट हामीले थाहा गर्न सकिन्छ। अहिले सातौँ दशमलवमा हामीले यति धेरै हाम्रो एकता तमु समाजलाई यति धेरै हामीले आय इकट्ठा गरी जम्मा गरेर एकदम हिसाब किताबबाट हामीले आफ्नो कति खर्च गर्नुपर्छ, के गर्नुपर्छ भनेर जो हाम्रो पार्टीले जो निर्णय गरेर हामीले चाहिँ काम कुराहरू गर्छ। त्यसको पश्चातमा अहिले हाम्रो 13,74,000 हाम्रो बजेट भइसकेको रहेछ।
अब लास्ट हाम्रो अब यो अधिवेशन उद्देश्य अहिले मेन कुरा, मुख्य कुरा र पनि अब हामी यहाँ अब तपाईँ हामीले यसलाई छलफल गरेर हामीले चयन गर्ने हो नयाँ कार्य समितिमाथि। सबैले आफ्नो आफ्नो विचार सुझावबाट हामीले यो टिमलाई हामीले नेतृत्व अगाडि बढाउने हो।
पनि म यो मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउँदै आजका विशेष अतिथि हाम्रै माननीय लालकाजी तमुज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोतलै खाने हो।
पाटन एकता तमु समाजका आदरणीय सभापतिज्यू, यस कार्यक्रममा विशिष्ट अतिथि रहनुभएका मेरा आदरणीय मित्रहरू र फ्लोरमा हुनुभएका मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज घारीपाटन एकता तमु समाजको अधिवेशनको यस कार्यक्रममा मैले पनि शुभकामना दिने अवसर पाएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो घारीपाटन तमु एकता समाजको बारेमा अघि नै हाम्रो बाआमा समूहको सभापतिज्यूले भनिसक्यो। आजै हामी जुन अरूले हेर्दाखेरि अत्यन्त राम्रो छ, अत्यन्त एकता छ, अत्यन्त मिलेको छ, अझै पनि यताकता राँटो छ कि त्यसलाई अझै सुधारेर अझै सबै एकमुष्ट गर्नु हाम्रो कर्तव्य हो। र आज जति पनि कार्यक्रमहरू, जति पनि समाजका हरेक कुराहरूमा हाम्रो एकता।
आजका प्रमुख अतिथि सुबेदार मोहन सिंह गुरुङ
सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू र हाम्रो एकता समाजका आमा दिदीबहिनीहरू र सम्पूर्ण हाम्रो समाजका सम्पूर्ण व्यक्तित्वहरू, आज कुरो त लगभग कभर भइसकेको छ र मेरो मन्तव्य अलि छोटो हुनेछ, किनकि कुरा लगभग कभर भए जस्तो लाग्छ।
देखि अहिले शुभकामना मन्तव्य एकता तमु समाज परिवारको लागि।
र हाम्रो समाज जहाँ पनि अलि उपस्थित धेरै जनाउनु पर्यो भन्ने कुराहरू अघि नै भइसकेको छ, त्यसलाई सबैले मनन गरिदिनु होला। र अब यो के अरे हाम्रो यो सत्रपछि हाम्रो अध्यक्ष कारणवश विभिन्न कामले व्यस्तता भएको कारणले म लगायत हाम्रो कोषाध्यक्ष हामी दुईटा नै व्यस्तता भएको हुनाले हामीले 14 गते हामीले चाहिँ साधारण सभा राख्न सकेन, जसमा हामी माफी चाहन्छौँ।
आजका सभाध्यक्ष एकता तमु समाज घारीपाटन 7 पोखराका वर्तमान अध्यक्ष दुर्गाबहादुर गुरुङबाट शुभकामना मन्तव्य।
र एकदम खुसीको कुरो छ, हाम्रो एकता तमु समाज जस्तो नाम राखेको थियौँ त्यस्तो नै हाम्रो अहिलेसम्म चलिरहेको छ। त्यो बिचमा सालमा र 78 सालमा 6500 रुपियाँ आएको थियो, 79 सालमा 4600 रुपियाँ, 80 सालमा 6500 रुपियाँ र 81 सालमा 8200 रुपियाँ गरेर हाम्रो समाजलाई भाँडाकुँडाबाट आम्दानी भएको छ 42,300 रुपियाँ आम्दानी भएको छ। र यसमा खर्च हामीले चाहिँ 78 सालमा हामीले केही भाँडाहरू अपुग भएको हुनाले हामीले नयाँ सामानहरू किनेको थियो 9050 रुपियाँको, त्यसमा तिरपाल किनेको थियो, एउटा ठुलो कराई हाम्रो सानो भएर कराई किनेको थियो, स्टिलको चम्चा, देउरी त्यो दालहरू हाल्नको लागि देउरी चाहिएको देउरी, अरू त्यो सामानहरू ल्याउँदा गाडी भाडा के के गरेर हाम्रो 9050 रुपियाँको हामीले नयाँ सामान 78 सालमा किनेको थियो। र फेरि हाम्रो 79 सालमा पनि केही कुराहरू फेरि अपुग भयो, काम कुनै कसैको घरमा कार्यक्रम चल्दा जो चिजहरू कमी पर्छ त्यतिखेर हामीले फेरि यो चिज कम पर्दो रहेछ, यस्तो कुरो भए राम्रो हुँदो भन्ने कुरो हामीबाट नै फेरि कमी भएको कुराहरू चाहिँ बताउनुहुन्छ। त्यहाँबाट फेरि ओहो यो चाहिँदो रहेछ भनेर फेरि हामीले चाहिँ दोबारा गरेर लिन्छ। र प्रेसर कुकरको जरुरी पर्ने भयो र हामीले 9500 रुपियाँको एउटा 20 लिटरको प्रेसर कुकर किनिदियो। तर थाली र चम्चा कमी भएको हुनाले त्यो 2000को किनिदियो। त्यहाँबाट कुर्चीमा त्यो भाँडाकुँडामा फेरि जसको घरमा लग्यो साटिएर आउने, त्यो भएर चिन्हल गर्नु पऱ्यो भनेर कालो इनामेल किनिएको थियो। र हामीले विधान बनाउनु पऱ्यो, संस्था दर्ता गर्नु पऱ्यो हामीले भनेर एउटा सानो एउटा कपी किनेको थियौँ। र एउटा हामीले टेबल बनाएको थियो, हामीले त्यो स्पिकर राख्ने टेबल बनाएको थियो। र टेबल त हाम्रो दुईवटा तिनवटा टेबल होइन, हामीले पहिला पनि बनाएको थियो। त्यो हाम्रो त्यसको मैले यहाँ हिसाब गरेको छैन, त्यो पहिल्यै भएको हुनाले त्यो मैले जुन दिन उस गरेको थिएँ त्यो दिनबाट मैले गरेको छु। र टेबल हामीले चाहिँ स्पिकर राख्ने टेबल बनाएको थियो, त्यो 1000 रुपियाँ गरेर 13,170 रुपियाँको फेरि हाम्रो 69 सालमा 79 सालमा हामीले यो सामान किनेको छ। र फेरि सामान यति नै किनेको छ। र हाम्रो फेरि हाम्रो किरण दाईबाट हाम्रो समाजलाई चाहिँ एउटा स्पिकर दिनुभएको छ। गर्दाखेरि हाम्रो खर्च सामानहरू हामीले टोटल सामानहरू ल्याएको थियो 30,255 रुपियाँ, 30,235 रुपियाँको हाम्रो सामानहरू जोडेको छ, बुझ्नुभयो। हामीले भाँडाकुँडाहरू चाहिँ आमा पार्टीबाट भाँडाकुँडा जो ल्याएको थियो त्यसमा अपुग भएको सामानहरू किन्दाखेरि हाम्रो 30,235 रुपियाँको हाम्रो सामान ल्याएर 42,300बाट 30,235 गर्दाखेरि हाम्रो अहिले मसँग 12,065 रुपियाँ मसँग पैसा छ। यसैबाट पनि कसैले चाहिँ केही किन्ने हो भने फेरि त्यसबाट किन्न सकिन्छ। त्यसबाट हामीले चाहिँ मादल सादल रिपेयर पनि गरेछ, के के गरेछ, त्यसको म अन्यमा उयो गरेर म हाम्रो खर्च चाहिँ 30,235 रुपियाँ भएको छ। र जसले पनि लानुहुन्छ, जस्तै एक्जाम्पल कुरो अहिले 81 सालमा नै हाम्रो सुबेदार हर्कबहादुर गुरुङ साहबले कुर्ची लानुभएको थियो, उहाँले 1000 रुपियाँ दिनुभएको थियो। मिनबहादुर हाम्रो मिनु भाइबाट उसलेको आमाको पालामा कुर्ती लगेको, कुर्ती भाँडाकुँडा लगेको थियो 1000 रुपियाँ। र घनश्याम लाम्छाने उसले चाहिँ स्पिकर ग्यास चुलो लगेको थियो 200 रुपियाँ। दिदास हाम्रो को सदस्य सहसचिवको छोरा दिदास गुरुङले ग्यास चुलो लगेको थियो 2000 रुपियाँ दिएको थियो। र कुमादो दाइले कुर्सी ल्याएको थियो 500 रुपियाँ। दुर्गासिंह भेनाले ग्यास चुलो ल्याउनु भएको थियो 500 रुपियाँ। सन्तबहादुर गुरुङ हाम्रो सचिव र सल्लाहकार कुमार दाईको बाबाको पालामा चाहिँ 2000 रुपियाँ भाँडाकुँडा कुर्सीहरूको।
अब यस पछाडि हाम्रो यो कार्यक्रमको जो साधारण सभा थियो तथा पहिलो बन्द सत्र अब समापन हुँदैछ भने यो पुरानो यो हाम्रो अहिले वर्तमान जो कार्य समिति छ त्यसलाई पनि अब वर्तमान अध्यक्षज्यूले विघटन गर्नुहुन्छ।
अनि मनमाया गुरुङ हाम्रो कता भयो मनमाया दिदी, उहाँहरूको त्यो घरमा बत्ती बाल्दाखेरि आज भाँडाकुँडा लगेको थियो, त्यसमा 1000 रुपियाँ।
त्यस पछाडि फेरि हाम्रो लगत्तै दोस्रो सत्र सुरु हुनेछ। त्यसमा हाम्रो दोस्रो अधिवेशन सुरु हुँदैछ भने निर्वाचन मण्डल पनि खटिसकेको पनि म जानकारी गराउँदै अब सुरु हुनेछ दोस्रो सत्र।
यसरी चाहिँ हाम्रो चाहिँ हर जसले के के लगेको छ उहाँले चाहिँ यसरी चाहिँ पैसा दिएर मैले चाहिँ यसरी चलाएको छु। गर्दाखेरि हाम्रो आम्दानी चाहिँ 42,300 रुपियाँ भएको थियो भने खर्च चाहिँ 30,235।
तमु समाजको अधिवेशनमा पहिलोको कार्य समिति विघटन भएर अहिले नयाँ कार्य समिति चयन गरिएको छ हाम्रो निर्वाचन मण्डलले। त्यसमा हाम्रो निर्वाचन मण्डलका संयोजक सुबेदार प्रेमबहादुर गुरुङको आज्ञाले मैले उहाँले चुनेको मण्डलको नाम वाचन गर्न गइरहेको छ। एक नम्बरमा अध्यक्ष पुरानो नै नियुक्ति गरिएको छ। अध्यक्ष दुर्गबहादुर गुरुङज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। दुई नम्बरमा उपाध्यक्ष हेमा तमु, उपाध्यक्षमा हेमा तमुज्यू मेरो भान्जी मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सचिवमा मेरो सोल्टी शान्तबहादुर तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सहसचिवमा हाम्रो भाइ दिलीप गुरुङज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। अब सदस्यहरूको नाम वाचन गर्न गइरहेको छ। सदस्यमा बिलबहादुर तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सदस्यमा ज्ञानबहादुर तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सदस्य गङ्गा घले मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सदस्य मिना तमु, सदस्य मिना तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सदस्य शर्मिला तमुज्यू यहाँ खाता लगाउँदै हुनुहुन्छ, उहाँहरूको त हमेसा डबल पार्ट हुन्छ। हाम्रो मिना बहिनी र शर्मिला बहिनी उहाँहरूको हमेसा डबल पार्ट हुन्छ। अर्को सदस्य कविता तमुज्यू, सदस्य कविता तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। अर्को नाम आयो सदस्य चम्पा सिंह गुरुङ, म आफै पर्यो। अर्को सदस्य दिवा तमुज्यू, दिना तमुज्यू, दिना तमुज्यू। अर्को सदस्य सुखमाया तमुज्यू, अर्को सदस्य प्रेमबहादुर तमुज्यू मञ्चमा आए आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। प्रेमबहादुर तमुज्यू।
ल हुन्छ दाइ, ल धन्यवाद दाइ। ल
अर्को सदस्य बलबहादुर तमुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु।
एकता तमु समाज घारीपाटन 7 पोखराले आज नयाँ कार्य समिति चयन गर्दैछ। यो 2 वर्षको कार्य अवधिको लागि ल्याउनु हाम्रो नयाँ कार्य समितिज्यूहरू
सम्पूर्णलाई धन्यवाद। आज मैले हाम्रो संयोजक सुबेदार प्रेमबहादुर गुरुङको आज्ञाले मैले आजको नयाँ कार्य समितिको नामहरू वाचन
2 वर्षको चाहिँ कार्यकाल उहाँलाई आज एकता तमु समाजको कार्यकाल चाहिँ उहाँहरूलाई चाहिँ
गरियो। अब यो माइक्रोफोन हाम्रो संयोजक सुबेदार प्रेमबहादुर तमुज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
उहाँलाई बधाई शुभकामना दिन चाहन्छौँ।
हेलो, आज
हाम्रो 2 वर्षको कार्यकाल अब उहाँहरूले चाहिँ सुरु गर्नुहुनेछ।
यो आजको रिफ्युजी तमु समाज घाटमा
ल हेर्नुहोस्, हाम्रो एकता तमु समाज घारीपाटन 7 पोखराको
हाम्रो चाहिँ एकता तमु समाज घाटीपाटनको एकता तमु समाजको नयाँ समिति कार्य समिति गठन गरिएको छ।
नयाँ कार्य समिति चयन भएको छ आज।
यो कार्य समितिले पदावधि हुन्छ 3 वर्षको र 3 वर्षसम्म उहाँहरूले राम्रो, योभन्दा पहिले नै राम्रो काम गरेको यही समितिले अझै पनि अझै राम्रो काम गरोस्, जोड होस्, जाँगरको साथ, उमङ्गको साथ यो समाजलाई अगाडि बढाउने काम गरोस् उहाँहरूले।
उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र फेरि 3 वर्षपछि यस्तै यही ठाउँमा फेरि हामी यसरी नै बसेर फेरि हाम्रो नयाँ समिति बनाउँछ। त्यो बेलामा पुरानो मान्छेहरूलाई चाहिँ उहाँले आफ्नो व्यस्तताको कारणले या त आफ्नो चाहिँ समस्याको कारणले चाहिँ उहाँहरूले चाहिँ छोड्ने कारणले नयाँ अरू मान्छेहरूले पनि यो पद ग्रहण गरेर समाजलाई अगाडि बढाउनको लागि हामी इच्छुकको साथ, भोलिन्टियरको साथ आउनुपर्छ। किनभने यो समाज जब तक हामी रहन्छ, हाम्रो पछि शेषपछि हाम्रो छोरा नातिहरूले आउँछ, उहाँले पनि चलाउनुपर्छ।
ल है, नयाँ समितिलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामीहरू।
यो समाज चलाउनु हाम्रो शेषपछि अर्को नयाँ जेनेरेसनले पनि यसरी चलाउँदै लानुपर्छ।
हाम्रो
त्यस कारणले यो समाजमा अरू कहीँ बाहिरबाट मान्छे लिएर यहाँ समाजमा चाहिँ समिति कार्य समिति बनाएर काम गर्न मिल्दैन, काम गर्न सक्दैन। त्यस कारणले हामीबाट नै जाने नि नजाने नि हामीबाट नै चाहिँ समितिमा बसेर यो समाजलाई अगाडि बढाउने काम हामीले गर्नुपर्छ।
बेलबहादुर बेल।
इच्छुकको साथ हामी चाहिँ इच्छाको साथ आउनुपर्छ, न कि कर लगाएर भनेर होइन। जो सक्षम मान्छे छ, जो अलिकति चाहिँ समाजको चाहिँ अगुवा गर्ने जस्तो मान्छे छ, उहाँले टाढो भएर अगाडि सरेर उहाँले चाहिँ अध्यक्षको काम जिम्मेवारी, सचिवको जिम्मेवारी, कोषाध्यक्षको जिम्मेवारी, अरू सदस्यको जिम्मेवारी, सल्लाहकारको जिम्मेवारी, हामी कुराहरू सल्लाहकार गर्ने, हाम्रो काम सुझाव गर्ने हो। सल्लाहकारको के गरेर कसरी राम्रो हुन्छ भन्ने कुरा सल्लाह सुझाव दिने सल्लाहकारले र सम्पूर्ण काम गर्ने कार्य समितिले। अध्यक्षको कुरालाई अध्यक्षले हामीलाई अध्यक्षलाई अब हामीले चाहिँ मुखिया मान्ने मुखियाकोले भनेको कुरा हामीले चाहिँ तुरन्त कुनै एक्सनमा काम गर्नुपर्छ। त्यसरी हाम्रो समाज राम्रो हुन्छ। अहिलेसम्म राम्रो भइरहेको मैले देखेको, अहिलेसम्म राम्रो भइरहेछ। समाजले पनि चाहिँ राम्रै काम गरेको छ, कार्य समितिले पनि राम्रै काम गरिरहेको छ। त्यस कारणले अब पनि चाहिँ उहाँले चाहिँ राम्रो काम गरोस् र हाम्रो चाहिँ एकता तमु समाज अगाडि बढोस् र यो चाहिँ समाजको चाहिँ कामलाई उहाँले निरन्तर यस्तै दिँदै जाओस् र हामी पनि उहाँहरूलाई साथ दिँदै जानुपर्छ। एउटा अध्यक्षले मात्रै के गर्न सक्दैन, एउटा कार्य समिति हामीले पनि चाहिँ साधारण सदस्यहरूले पनि उहाँहरूलाई साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। तब बल्ल चाहिँ त्यो समाज चाहिँ राम्रो ढङ्गले चल्छ। कसरी हुन्छ त्यसरी समाज चाहिँ राम्रो ढङ्गले चलाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। हामी सबै मिल्ने, हामी सबै एकता भए पनि हुन्छ, तर त्यो काम गर्ने गल्तीलाई चाहिँ सुधार्नुपर्छ। मैले काम गरेको छु, म त्यो पदमा बसेर काम गरेको छैन, मैले कोही गल्ती गरेँ भने त्यहाँ समाजको अरू मान्छेले तपाईँले यस्तो गल्ती गर्यो भन्यो भने मैले त्यो रिसाउने होइन कि मेरो गल्तीलाई मैले कसरी सुधार्ने हो, मैले गल्ती गरेको रहेछ भन्ने कुरा आफूले आजमाउनुपर्छ र त्यो कुरालाई हामीले सुधार्दै जानुपर्छ। यसरी नै हामी गयो भने बल्ल समाज राम्रो हुन्छ। र मलाई यस्तो भन्थ्यो, मलाई फलानालाई यस्तो भन्थ्यो, मैले गल्ती गर्थेँ, फलानालाई यस्तो भन्थ्यो, मेरो इज्जत यस्तो गर्थ्यो भन्ने कुरातिर जानुहुन्न कि आफ्नो गल्तीलाई चाहिँ महसुस गरेर त्यो गल्तीलाई अब त्यो दोबारा हुन नहोस् भनेर हामीले त्यसै जानुपर्छ। ल अब त्यो मेरो तर्फबाट र यो हाम्रो चाहिँ के भन्छ निर्वाचन मण्डलबाट उहाँलाई नयाँ कार्य समिति उहाँलाई जिम्मेवारी दिएको छ। अब उहाँहरूको जिम्मेवारी उहाँले चाहिँ भलेभाँति जानेको छ, उहाँले एकखेप काम गरिसकेको मान्छेहरू हो र उहाँले भनेको कुराहरू पनि हामीले पनि मान्नुपर्छ, हामीले पनि जान्नुपर्छ, हामीले पनि ल।
समाजको जिम्मेवार तपाईहरूले सम्हाल्नको लागि फेरि एक जिम्मेवारी पक्राउनु भएको छ। पक्कै पनि हामी आफूले जानेको, बुझेको, सकेको तरिकाले फेरि पनि आफ्नो समाजलाई अगाडि बढाउने कोसिस गर्दछु। भनेदेखि अब म हाम्रो पहिलाको कार्य समितिबाट एकजना कोष अध्यक्ष मात्रै को मात्रै विघटन त सबै भएको, तर निर्वाचन फेरि पुनः उही कार्य समिति आयो भनेदेखि हामी कोष अध्यक्षको मात्रै विघटन भएको कारणले गर्दाखेरि हामी पूर्व कोषाध्यक्षलाई खदा लगाएर विदाई गरिदिनु हुनको लागि नवनिर्वाचित अध्यक्ष र उपाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने पूर्व कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङलाई स्टेजमा आएर खदा लगाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोषाध्यक्षले के अरे खादा पनि छाटी छाटी पाउने भयो, मलाई पहेँलो लगाइदियो भन्दैछ। ल सबैले ताली बजाएर। अहिले उहाँ हाम्रो कार्य समितिबाट अलग हुनुभएको छ, तर उहाँलाई हामीले भविष्यमा अध्यक्ष हुन पाउने हामीले अपेक्षा राखेका छौँ भन्दै आज उहाँले आफ्नो तर्फबाट सानो मन्तव्य दिन लाग्नुभएको छ। म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
संस्थामा चाहिँ नि आबद्ध भएको कारणले गर्दाखेरि अनि अब आउँदो यो सेप्टेम्बर 12 मा चाहिँ नि हाम्रो पल्टनकै चाहिँ नि सचिवको पद पनि सम्हाल्न पर्ने मेरो पहिलाको प्रतिबद्धता हो। मलाई पहिला त्यहाँ सचिव गर्नुपर्छ भनेको थियो, त्यो भएर चाहिँ नि अब त्यतातिर त मैले छुटकारा पाउने अवस्था नै भएन। त्यो भएर अहिले केही समयको लागि म उतातिर आबद्ध हुन्छु, यहाँबाट मलाई लौ छुट्टी दिनु पर्यो भनेर मैले रिक्वेस्ट गरेको हो। त्यो रिक्वेस्ट हजुरहरूले सुनिदिनु भयो र यसमा त हजुरहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अनि रह्यो यो कोषाध्यक्षको यो जो कागजपत्र छ, हर हिसाबहरू छ, यो चाहिँ नि छिट्टै फर्स्याउट गर्नको लागि हस्तान्तरण, रकम हस्तान्तरण र कागजपत्र हस्तान्तरण गर्नको लागि पनि यो हाम्रो नयाँ कार्य समितिले चाहिँ नि समय निर्धारण गर्नुहुनेछ। र अनुसार आएको आम्दानी त्यति नै हो, 3 लाख समथिङ छ।
ल बसौँ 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 बसौँ।
त्यसरी गयो भने कहीँ पनि गल्ती हुँदैन है। यो चाहिँ नि मैले जानेको कुरा हजुरहरूले सोध्नुहुन्छ भने हमेसा मैले जानेको कुरा मैले बताउनको लागि म तत्पर हुनेछु भन्दै म पनि यहाँबाट यो अहिले खास गरेर मलाई यो खाता लगाएर सम्मान गर्नुभयो बिदाईको लागि धेरै धेरै धन्यवाद। यसको लागि आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय एकता तमु समाज।
धन्यवाद यहाँलाई।
साथै हाम्रो निर्वाचन आयोगलाई पनि म धन्यवाद टक्राउन चाहन्छु, किन भन्दा मलाई फेरि दोबारा जिम्मेवारी थमाइदिनु भएको छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद। हामीले चाहिँ समाज हो, समाजमा काम गर्नुपर्छ। कुनै पनि तहमा कुनै पदमा भए या नभए पनि पद भन्ने कुरो एउटा सानो जिम्मेवारी मात्रै हो र काम चाहिँ हामीले समाजको नाताले, समाज भएको नाताले हामीले काम गर्नुपर्छ। म पदमा भए पनि नभए पनि काम गर्नुपर्छ र गर्नेछु। र म सबभन्दा पहिला त मेरो सम्पूर्ण मेरो टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने फेरि पनि उहाँहरू सबै मेरो टिममा जो पुरानो टिम हुनुहुन्थ्यो उहाँ हाम्रो कोषाध्यक्ष छोडेर सम्पूर्ण पुरानो नै टिम आउनुभएको छ। साथै दुईजना हाम्रो नयाँ दुईजना थपिनुभयो, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो एकता तमु समाज हिजोको दिनमा जसरी चलेको थियो आउने दिनमा पनि त्यसरी नै चल्नेछ, त्यसरी नै चलाइनेछ भन्ने म तपाईँलाई भन्न पनि चाहन्छु। किन भन्दा समाज भन्ने कुरो हाम्रो एउटा परिवार हो, यो हाम्रो घर हो। किनभने हामी एउटा टोलमा बसेको हुनाले यो टोल हाम्रो एउटा घर हो। हामी दुःख सुखमा तपाईँहरूले हामीलाई तुरुन्त खबर गर्नुहोस्, हामीले त्यसको त्यहाँ कति बेला कसरी पुग्ने भन्ने कुरो चाहिँ त्यो ममाथि निर्भर छ। म तुरुन्त त्यो ठाउँमा पुग्ने छु र तपाईँहरूको दुःख सुखमा म हात बढाउने छु, हात मिलाउने छु भन्ने म तपाईँहरूमाथि प्रतिबद्ध पनि म गर्न चाहन्छु। र तपाईँहरूले अध्यक्षले भनेको कुरा, सचिवले या कोषाध्यक्ष कसैले पनि समाचार तपाईँहरूमा प्रदान गरिएको छ भने त्यो समाचार तपाईँहरूले पढेर समाचारमा के लेखिएको छ त्यस मुताबिक तपाईँहरू पनि आइदिनु होला, काम गरिदिनु होला भन्ने म सम्पूर्ण आदरणीय बाबा आमालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हामी।
ल खाजा ल्याउँ, खाजा ल्याउँ, ल आउनु आउनु ल।
खोइ त्यो चटनी सटनी आएको छैन त्यहाँ।
ए
आउँदैछ क्या, फेरि आउँदैछ। पेपर यता छ है।
चटनी आएन, चटनी भरे गोजीमा हालेर जाने हो। खाजा खाइहालौँ। त्यो त रहन्छ के अरे पक्का। ओ ल्याए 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 चटनी ल्याए। भाइ भाइ सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष धन्यवाद दिँदै यसरी मन पराएर मेरो दिलीप कुमार गुरुङको युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कोही कुनै किसिमको जिज्ञासाहरू रहेमा अवश्य पनि कमेन्टसहित सब्सक्राइब गरिदिनु लागि हार्दिकसँग अनुरोध गर्दै ल हस् त ल धन्यवाद। आउँदो दिनमा अवश्य पनि यस्तै भिडियोहरू म फेरि दिलीप कुमार गुरुङको युट्युब च्यानलमा अवश्य पनि राख्ने नै छु। म भन्दै हस् त बाई बाई, नमस्कार।